युद्धले 17,500 भन्दा बढीले ज्यान गुमाउनु पर्यो हैन। त्यो 17,500 को ज्यानमाथि रगतमाथि होली खेलेर आएको पार्टी जनयुद्ध र माओवादी पार्टी आज सकियो। गलत चिन्तन गलत विचार भएका कारणले प्रचण्डको पार्टी सकियो। मैले हिजो पनि भनेको थिएँ, आज केपी ओलीहरू, प्रचण्डहरू, माधव कुमार नेपालहरू, शेरबहादुर देउपा, गगन थापा, विश्वप्रकाश शर्माहरू र केही अरू नयाँ पार्टीका मान्छेहरू आफू र आफ्नो परिवार र आफ्नो पार्टीको अस्तित्व जोगाउन हिँडिरहेछन्। तर हामी भनेको खास गरेर मैले हिजो पनि भनेको थिएँ, म दुर्गा प्रसाई नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन हिँडिरहेको छु है। त्यसले गर्दाखेरि हामीले हाम्रो भन्दा पनि बढी नेपाल र नेपालीको अस्तित्व जोगाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि जुन एलिजा गौतम जुन उपाध्यक्ष भएर नेपाल जनादेश पार्टी र हाम्रो कर साहबहरू भएर खोल्नु भएको छ, उहाँहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्छु, शुभकामना छ। र आउने चुनावमा तपाईँहरूको पार्टीले बहुमत ल्याएर विजय गरोस् र छिटै यो देशको महिला प्रधानमन्त्री है, निर्वाचित महिला प्रधानमन्त्री ठिकै होइन, बसेर उठ्न सक्ने, जुरुक जुरुक उठ्न सक्ने, नाच्न पनि सक्ने प्रधानमन्त्री यो देशले पाओस् है भन्दै शुभकामना दिन्छु।
निर्वाचित टिके होइन,
अब म चाहिँ अहिले के छ भने अभियानमै छु होइन, मेरो चाहिँ यहाँ अभियानमै छ। अब मलाई प्रधानमन्त्रीसँग मेरो वार्ता छ र मेरो कुरा चाहिँ के भन्दाखेरि फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय, नेपालको पैसा नेपालमै बस्नुपर्छ, नेपालको उद्योग नेपालीले नै गर्नुपर्छ होइन।
एकदम सकारात्मक, सही कुरा
हाम्रा छोराछोरी विदेश पलायन हुनु हुँदैन, यही देशमा पढ्न पाउनुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ।
एकदमै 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 राम्रो कुरा।
आज फुटपाथमा मकै बेचेर खान्छु भन्न पाएन नेपालीका छोराछोरीले काठमाडौँमा।
हो।
आज भूमिविहीन भए ब्याङ्क लघुवित्त र सहकारीको कारणले कालो सूचीमा परेका छन्, ब्ल्याक लिस्टमा परेका छन् र घरबारविहीन भएका छन्। त्यसले गर्दाखेरि ती घरबारविहीनहरू खोलाका डिलमा तिरपाल ओढेर बसेका छन् यो जाडोमा। त्यहाँ घर बनाइदिनुको सट्टामा नगरपालिकाले आएर डोजर हान्छ, ती लखेट्छ र कवाड व्यवसायी सङ्घले गरी खान्छु भन्दा पाउँदैन होइन। काहीँ गरी खाने ठाउँ छैन, काहीँ खुट्टो टेक्ने ठाउँ नभएर हामीले अभियान चलाएर अहिले कमसेकम हाम्रो आवाज अहिलेको प्रधानमन्त्रीले सुनिदिएर हामीलाई वार्तामा बोलाउनु भएको छ। यदि यो कुरा हाम्रो चाहिँ वार्ताबाट सफल भएन भने हामी सशक्त आन्दोलन गर्छौँ। फेरि फागुन 21 गते चुनाव हुन्छ जस्तो मलाई लाग्दैन
होस्, तर होस्,
होइन। तर होस् भन्नाले पनि किनभनेदेखि हाम्रा माग पनि सम्बोधन होस् न होइन, हाम्रो माग सम्बोधन होस् होइन।
हुनु पर्यो, हुनु पर्यो।
कमसेकम पनि घाँस बाँस कपासको कुरा गरिसकेपछि कस्तो हुन्छ भने संविधानमा घाँस बाँस कपासको कुरा गर्ने अनि खोलाका डिलमा बसेका गरिबलाई पनि लखेट्ने, यो कहाँ मिल्यो? मिलेन नि त। एउटा महिलालाई कोठामा लगेर आफ्नो शरीर बेच्ने बनाइन्छ, किन बनाइन्छ? हाम्रा चेलीबेटीहरू आज दशौं लाख चेलीबेटीहरू विदेशका डान्स बार र कोठीहरूमा बेचिएका छन्। यही हो त। एउटा चाहिँ चेलीबेटीले म गरी खान्छु, सागको मुठो बेचेर चाहिँ गरी खान्छु भन्दा नपाउने। त्यसले गर्दा यी यावत कुराहरू छन्। त्यसले गर्दाखेरि यी सबै कुरालाई लिएर हामी चाहिँ प्रधानमन्त्रीसँग हामी वार्तामा जाँदैछौँ। हाम्रो माग पुरा भयो भने उहाँ हामी सकारात्मक तरिकाले उहाँलाई सहयोग गरेर जान्छौँ। हाम्रो कुरा त्यो हो
र एउटा कुरा हाम्रो पनि माग छ प्रधानमन्त्री लगायत यो मन्त्रीमण्डलसँग, यो शहीद परिवार र घाइतेहरूको माग पुरा भएन भने यो सरकारलाई दुर्गा सरले जुन च्यालेन्ज दिनुभएको छ त्यो चुनौती चाहिँ अब हाम्रो जनादेश पार्टी नेपालले पनि गर्छ।
होइन। त्यसमा पनि अब तपाईँहरू त आज पार्टीको रूपमा आउनुभयो। म त हिजो हिरासत बसेर आएको, हिरासतमा बसेर हामीलाई जाडो भयो
छैन,
होइन। हिजो म त हिरासत बसेर आएको, तिनै जेएनजीको रगतमा आज यो सरकार बन्यो, तिनै जेएनजी आज जेल जाँदैछन्। जेएनजी नाममा आज 50,000 युवाहरू, त्यो पनि 14 वर्षदेखि माथिका 50-40 वर्ष उँधोका युवाहरू जेल जाँदैछन्। त्यसले गर्दाखेरि हाम्रो मागमा चाहिँ के छ भने हामीले वार्ता सुरु गरेपछि ती जेएनजीहरू रिहा हुनुपर्छ, थुनिनु हुँदैन होइन।
सही कुरा हो।
शहीद परिवारको त सपना के भयो, मर्दै मरिगयो। अब उनीहरूको त त्यही धेरै भए स्ट्याच्यु बन्ला हो कि नि, 10 लाख देला सरकारले, ल 15 लाख देला होइन।
15 लाख दिइसक्यो तर अरू धेरै मागहरू छन्।
तर होइन अरू माग पनि उनीहरूको परिवारलाई जागिर होला, त्यो पनि ठुलो कुरो भएन, जागिर दिन पनि राज्यलाई ठुलो कुरो भएन। तर मर्न त मरेर गयो, तर बाँच्ने जुन छ नि जेनजी युवाहरू छन् नि, ती युवाहरूलाई त जेल हाल्नु भएन नि, तिनकै आडमा बनेको सरकार होइन। त्यसले गर्दाखेरि ती जेनजी युवाहरूको चाहिँ कुरा के छ भन्दाखेरि रिहाई प्रक्रिया सुरु हुनुपर्छ। हस्, धन्यवाद।
Thank you very much. Thank you.